यहाँनिर डाटा ट्रान्सफर गर्ने बेला सिङ्क्रोनाइज गर्ने, कसरी चाहिँ सिङ्क्रोनाइजेसन हुन्छ पेरिफेरल र हाम्रो प्रोसेसरको स्पिड, मेन कुरा चाहिँ स्पिड सिङ्क्रोनाइजेसन गर्न, डाटा ट्रान्सफर सिङ्क्रोनाइजेसन गर्नको लागि इन्टरफेसले चाहिँ काम गर्छ। त्यसको फङ्सन चाहिँ, मेन फङ्सन चाहिँ त्यही हुन्छ भन्ने कुरा चाहिँ माथिबाट बुझ्यौँ भने अब अरू फङ्सनहरू पनि छ, हेर्न सक्छौँ। डिकोडिङ गर्ने, एड्रेसहरू सुपरभाइज गर्ने, तिनी काम त भइहाल्यो। अब इनपुट आउटपुट कमान्ड्स भनेको के हो? The function code provided by processor in control line is called input output command. जस्तो हामीहरूले चाहिँ कन्ट्रोल सिग्नल भनेर पढिराखेका हुन्थ्यौँ, यहाँनिर जुन कन्ट्रोल लाइनबाट आएको यो जुन कन्ट्रोल छ, यो डायग्राममा हेरौँ, यो जुन कन्ट्रोल छ प्रोसेसरले चाहिँ कन्ट्रोल सिग्नल चाहिँ यहाँनिर कन्ट्रोल लाइनबाट चाहिँ पठाइदिन्छ, जुन चाहिँ इन्टरफेस युनिट हुँदै हाम्रो पेरिफेरल डिभाइससम्म त्यो सिग्नल कन्ट्रोल लाइन कन्ट्रोल सिग्नलले काम गर्ने हो। र यहाँनिर कन्ट्रोल सिग्नल नभनेर हामीले के भन्छौँ त भन्दाखेरि इनपुट आउटपुट कमान्ड्स भन्छौँ त्यसलाई चाहिँ। The function code provided by processor in control line is called input output command. र त्यो इनपुट आउटपुटको लागि कमान्ड दिने भनेकै के हो त भन्दाखेरि त्यही कन्ट्रोल लाइनबाट दिने हो र त्यही कमान्डको आधारमा चाहिँ पेरिफेरलहरूले काम गर्ने हो। The interpretation of command depends on peripheral that the processor is addressing. र त्यसै गरी त्यसले अब पेरिफेरल डिभाइस कुन चाहिँ पेरिफेरल डिभाइसलाई चाहिँ एड्रेस गरेको छ त है, कुन चाहिँ पेरिफेरल डिभाइसलाई चाहिँ एड्रेसिङ गरेको छ प्रोसेसरले। प्रोसेसरले चाहिँ यो पेरिफेरलको लागि कमान्ड हो है भन्यो भने ठ्याक्कै त्यो पेरिफेरलमा गएर त्यही तरिकाले काम हुन्छ क्या है। त्यो पेरिफेरलमा डिपेन्ड गर्ने कुरा अब कमान्ड्सहरू। र त्यो कमान्डहरू चार किसिमको छ, फोर टाइप्स अफ कमान्ड हैन, इन्टरफेसले रिसिभ गर्न सक्ने। एउटा चाहिँ कन्ट्रोल कमान्ड हो, issued to activate the peripheral and to inform it what to do. Example, a magnetic tape unit may be instructed to backspace tape by one record. जस्तो कन्ट्रोल कमान्ड भनेको के हो त भन्दाखेरि पेरिफेरल डिभाइसको लागि नै डाइरेक्टली कमान्ड हो के, पेरिफेरल डिभाइसको लागि डाइरेक्टली कमान्ड हो। र त्यो कमान्डले के गर्छ त भन्दाखेरि केही काम गर्छ त्यहाँनिर पेरिफेरल डिभाइसमा, केही एक्टिभेट गर्ने, केही काम गर्ने, केही इन्फर्म गर्ने, त्यस्तो टाइपको काम गर्छ। जस्तो इक्जाम्पलको लागि चाहिँ म्याग्नेटिक टेपबाट के त भन्दाखेरि केही वान रेकर्ड चाहिँ ब्याक स्पेस गर्नु पर्यो, भन्नुको मतलब एउटा रेकर्डलाई चाहिँ ब्याक स्पेस गर्नु पर्यो भने त्यतिखेर चाहिँ हामीहरूले कन्ट्रोल कमान्ड चाहिँ युज गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट किसिमको कमान्ड छ स्ट्याटस कमान्ड। र यसले चाहिँ नामबाट नै बुझिन्छ कि कन्ट्रोल कमान्ड भनेको कन्ट्रोल गर्नको लागि, स्ट्याटस कमान्ड भनेको स्ट्याटस थाहा पाउनुको लागि। Use to check the various status condition of the interface before a transfer is initiated. Status command भनेको कस्तो त भन्दाखेरि स्ट्याटस थाहा पाउनलाई के, जस्तो रेडी छ कि छैन त हैन, पेरिफेरल डिभाइस चाहिँ रेडी छ कि छैन, यदि रेडी छ भने त्यही अनुसारले प्रोसेसरले चाहिँ सिग्नल दिने भयो के हैन, रेडी छैन भने वेट गर्ने भयो, त्यो चाहिँ हामीहरूको स्ट्याटस कमान्ड भयो। त्यसरी कसको साउन्ड आइरहेछ है। Data input command causes the interface, अर्को कमान्ड छ data input command, causes the interface to read the data from the peripheral and place it into interface buffer. अनि अर्को चाहिँ डाटा इनपुट कमान्ड छ है। डाटा इनपुट कमान्ड चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दा डाटा चाहिँ रिड गर्नु पर्यो। Causes the interface to read the data from the peripheral and place it into the interface buffer. अब के गर्छ त भन्दाखेरि इनपुट कमान्डले पेरिफेरल डिभाइसबाट डाटा चाहिँ रिड गर्छ र रिड गरेर त्यसलाई के गर्छ त भन्दाखेरि इन्टरफेस बफरमा त्यसलाई लगेर चाहिँ इन्टरफेस बफरमा लगेर चाहिँ राखिदिन्छ। बफर भनेको इन्टरफेस बफर भनेको जस्तो हो एकैचोटि डाटा वान बाई वान पेरिफेरलबाटै लिनभन्दा गएर इन्टरफेस बफरमा लगेर चाहिँ त्यसलाई होल्ड के अरे एकैचोटि ग्रुपिङ गरेर राख्छ कि, जसले गर्दा उतातिर प्रोसेसरले चाहिँ एकैचोटि धेरै प्रोसेसरको स्पिड फास्ट हुने भएर त्यहाँनिर गएर बफरिङ हुन्छ इन्टरफेस बफरमा, अनि प्रोसेसरले चाहिँ एकैचोटि रिड गर्न सक्छ। यो चाहिँ हामीहरूको डाटा इनपुट कमान्ड भयो है। र त्यसै गरी अर्को नेक्स्ट भनेको डाटा आउटपुट कमान्ड। अब डाटा आउटपुट भनेपछि के हुन्छ त भन्दाखेरि अब प्रोसेसरले causes the interface to read the data from the bus. अब प्रोसेसरमा गयो डाटा चाहिँ इनपुट भयो, प्रोसेसरमा गयो, त्यहाँनिर प्रोसेसरमा गएर त्यहाँनिर अर्थमेटिक लजिकल क्यालकुलेसन्सहरू भयो र रिजल्ट आयो। रिजल्ट फेरि कहाँ आउँछ त भन्दाखेरि त्यही डाटा बसमा आउँछ र त्यो बसमा आइसकेको डाटा जुन छ causes the interface to read the data from the bus and save it into the interface buffer. र त्यसलाई चाहिँ फेरि हामीले फेरि बफरमा लगेर प्रोसेस भएको रिजल्टलाई फेरि लगेर बफरमा लगेर राखिदिन्छ र त्यसको लागि चाहिँ त्यो काम गर्नको लागि चाहिँ डाटा आउटपुट कमान्ड चाहिँ युज हुन्छ। डाटा इनपुट कमान्ड यसरी चार किसिमको, एउटा कन्ट्रोल कमान्ड, कन्ट्रोल सिग्नल जेनेरेट गर्नको लागि, र त्यसै गरी स्ट्याटस कमान्ड जसले चाहिँ स्ट्याटस आइडेन्टिफाई गर्नको लागि, डिभाइसको स्ट्याटस के छ त्यो थाहा पाउनको लागि। डाटा इनपुट कमान्ड चाहिँ हामीहरूको पेरिफेरलबाट इनपुट दिनु पर्यो प्रोसेसरमा, हैन, प्रोसेसरमा इनपुट दिनु, प्रोसेसरसम्म पुर्याउनु पर्यो, त्यसको लागि इन्टरफेसलाई युज गर्छ। इन्टरफेसको इन्टरफेस बफर हुन्छ, त्यहाँबाट एड्रेस बस, कन्ट्रोल बस र डाटा बसलाई युज गरेर प्रोसेसरसम्म पुग्ने हो। त्यसै गरी प्रोसेसरमा क्यालकुलेसन भएर आइसकेको रिजल्ट जुन हुन्छ त्यो रिजल्टलाई चाहिँ फेरि पेरिफेरल डिभाइसेसहरूसम्म पुर्याउने कामको लागि डाटा आउटपुट कमान्ड चाहिँ युज हुन्छ। यसरी चार किसिमको कमान्डहरू चाहिँ हुन्छ।